मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री विद्या भट्टराई।
सम्माननीय सभामुखज्यू, 2020 भ्रमण वर्षको प्रारम्भ सँगसँगै नोभेल कोरोना भाइरसको विश्वव्यापी जोखिम बढिरहेको सन्दर्भमा हामीले भ्रमण वर्षलाई प्रभावकारी बनाउनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको स्क्यानिङ मेसिन जसको प्रभावकारी अनुगमन हुन जरुरी देखिएको छ र त्यहाँ एक एक यात्रुलाई जाँच गरियो भने त्यसले संसारभरि एउटा म्यासेज जानेछ, नेपाल कोरोना मुक्त भन्ने जुन खालको एउटा प्रचार छ त्यसलाई हामीले संसारव्यापी रूपमा फैलाउन सक्नेछौँ। र अर्को कुरा भ्रमण वर्षलाई यसले चाहिँ प्रभाव पार्नेछ भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी नेपाल सरकारले चाइनाबाट जुन विद्यार्थीहरू ल्याउने प्रयास सुरु गरेको छ त्यो कामलाई सहयोग गर्नका लागि सबै हामीले त्यसलाई एक खालको सद्भाव सहयोग गर्दै अगाडि बढ्नुपर्छ भन्ने लागेर मैले सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहेँ सम्बन्धित निकायलाई।
मान्य श्री बीना कुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपालको श्रम बजार औपचारिकभन्दा अनौपचारिक श्रम बजार वृद्धि भइरहेको अवस्था छ। श्रम ऐन र सामाजिक सुरक्षा ऐन जारी भएको पनि 2 वर्ष भइसकेको छ, तर श्रमिकहरूले श्रम ऐन अनुसार पाउनुपर्ने सेवा सुविधा अझै पाउन सकिरहेको छैन। त्यसैले असङ्गठित श्रमिकहरूको सामाजिक सुरक्षा कहिलेसम्म प्राप्त गर्ने हो, त्यसको लागि यथाशीघ्र निश्चित गर्नको लागि सरकारले पहल गर्नुपर्ने कुरा मैले यहाँ राख्न चाहन्छु। भने असङ्गठित क्षेत्रमै रहेका घरेलु श्रम आज साह्रै नै एउटा नराम्रोसँग अगाडि बढिरहेको विभिन्न घटनाले पनि हामीलाई देखाइरहेको छ। त्यसैले यो घरेलु श्रमलाई स्थानीय सरकार अन्तर्गत यो दर्ता गरी यसलाई व्यवस्थित गर्नको लागि सरकारले ध्यान सरकार।
मान्य श्री बीना देवी बुढाथोकी।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले जनताको आधारभूत स्वास्थ्य अधिकार सुनिश्चित गरेको छ। जनतालाई 70 प्रकारका औषधि निःशुल्क उपलब्ध गराउने घोषणा पनि गरेको छ। तर देशमा धेरै अस्पताल र स्वास्थ्य केन्द्रले ती औषधि उपलब्ध गराउन नसकेको जनगुनासो छ। तसर्थ सरकारले घोषणा बमोजिम औषधि सहज किसिमले उपलब्ध गराउन सम्माननीय सभामुख मार्फत सरकारको जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री बिन्दा पाण्डे।
सम्माननीय सभामुख महोदय, दशकौँदेखि हुँदै आएको ललिता निवासको जग्गा दुरुपयोगको सन्दर्भमा छानबिन समिति नै बनाई अनियमितताको पहिचान गरी अनुसन्धान प्रक्रियालाई अख्तियारसम्म पुर्याउने नेपाल सरकार, उक्त अनियमितताको अनुसन्धान गरी अदालतमा अभियोजन पत्र पुर्याउने अख्तियार दुरुपयोग अनुसन्धान आयोग र यस काममा निरन्तर सहयोग पुर्याउने सञ्चार क्षेत्र लगायत सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। दोषी कोही नछुट्ने र निर्दोष कोही नपर्ने गरी यस विषयलाई न्यायिक टुङ्गोमा पुर्याउन सम्मानित अदालतलाई सफलता मिलोस् भन्ने कामना पनि गर्न चाहन्छु। साथै वाइट बडी, तारागाउँ, आयल निगमको जग्गा लगायतका प्रकरणहरूको अनुसन्धान कार्यलाई प्राथमिकताका साथ अगाडि बढाई तथ्यलाई यथाशक्य बाहिर ल्याउन सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र दैनिक जसो समाचार बनिरहेको यति होल्डिङको बारेमा श्वेतपत्र जारी गरी वास्तविकता के हो भन्ने बारेमा आम नागरिकलाई जानकारी गराउन नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य श्री विमला विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, काभ्रेका अजित मिजारको लास 4 वर्षदेखि टिचिङ हस्पिटलमा न्यायको पर्खाइमा रहेको कुरा यो गरिमामय सदनमा उठाउन म सोही समुदायको सांसदको हैसियतमा लज्जित भएकी छु। यो हत्या कुनै युद्धकालीन सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यक्षेत्रमा पर्ने मुद्दा नभई नितान्त दलित र गैर दलित बीचको अन्तर्जातीय विवाहसँग सम्बन्धित घटना हो।
काभ्रे जिल्ला 5 खाल 6 का अजित मिजार सार्की र सोही जिल्ला ज्याम्दी 8 52 किलोकी कल्पना पराजुली बीच 73 असार 25 गते स्थानीय मन्दिरमा अन्तर्जातीय विवाह भएको थियो। विवाहको दोस्रो दिन केटी पक्षका आफन्तले अजितको घरमै आई काम छ भनेर मोटरसाइकलमा लगेका अजितको लास 73 असार 29 गते धादिङको गजुरी स्थित मूल सडकको प्रतीक्षालयमा भेटिएको थियो। सो घटनाको विषयमा चित्त बुझ्दो अनुसन्धान गरिनुको सट्टा अजितको परिवारलाई 10 लाख दिएर झारो टार्ने काम गरियो। यसरी न्याय खोज्न आएका अजितका बुबा आमाले आफ्नो छोराको मूल्य 10 लाख हुन नसक्ने अडान राख्दै न्याय नपाउन्जेल लास बुझ्न नसक्ने निर्णय सुनाएका छन्। सभामुख महोदय, अजित।
मान्य श्री विरोध खतिवडा।
मान्य सभामुखज्यू बधाई। यो सभामुखको कुर्सीमा आँखा लाग्यो जस्तो लाग्यो मान्य सभामुखज्यू। सभामुखको चुनावको चर्चा सँगसँगै धेरैको चक्षु त्यो कुर्सीमा पर्यो। सत्ता पक्षको पर्नु स्वाभाविकै थियो। शिवले माया गरेर तुम्बा समातेर बुढा नीलकण्ठमा बस्या बसै गर्यो भने संविधान बमोजिम कैलाश हाम्रो हात पर्छ भनेर प्रतिपक्षले पनि कर्के नजर लायो मान्य सभामुखज्यू। त्यति मात्रै होइन मान्य सभामुखज्यू, यो अहिलेको सदनमा मैले भन्न चाहेको कुरो चाहिँ मान्य सभामुखज्यू, त्यो आँखा हटाउन आमाहरूले बच्चालाई निधारमा या कालो गालामा कालो टिका लगाइदिन्छन् मानिस आँखा लाग्यो भने। त्यस कारणले सभामुखले पनि कुर्सीको खुट्टा ढाडतिर कतै कालो लाउनु पर्ने हो कि? यहाँ समस्या के पर्यो मान्य सभामुखज्यू भने यो कुर्सीलाई सन्तुलित ढङ्गले सञ्चालन गर्ने यहाँले प्रतिबद्धता व्यक्त गर्दा गर्दै बधाई पाएको भोलिपल्टबाटै आन्दोलन सुरु भयो मान्य सभामुखज्यू। त्यसकारण मेरो अनुरोध छ, यो अन्धविश्वासतिर टिका लाउने अन्धविश्वासतिर मलाई लग्यो भनेर सभामुखले शङ्का नगर्नु होला। हामीले एका।
मान्य श्री विशाल भट्टराई।
सम्माननीय सभामुख महोदय, आम नेपाली जनताको सर्वाधिक चासो र सरोकारको विषयको रूपमा रहँदै आएको बालुवाटारको ललिता निवास जग्गा प्रकरण ढिलै भए पनि विशेष अदालतसम्म पुगेको छ। यस अर्थमा म नेपाल सरकार जसले त्रिताल आयोग गठन गरेर जग्गाको खोजबिन गर्यो, सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि धन्यवाद दिन चाहन्छु। नेपालको केन्द्र काठमाडौँ, काठमाडौँको पनि केन्द्र बालुवाटार जस्तो ठाउँको सरकारी स्वामित्वको जग्गा हाक्काहाकी आफ्नो स्वामित्वमा पार्ने हरकत गर्ने हरेकलाई सरकारले अदालतले र अख्तियारले कारवाही गरोस् भन्ने पनि म माग गर्न चाहन्छु। र यस सन्दर्भमा म के आग्रह गर्न चाहन्छु भने देशभरका अतिक्रमित सम्पूर्ण सरकारी जग्गालाई खोजबिन गर्नका लागि उच्चस्तरीय आयोग गठन गरेर सरकारले यथाशीघ्र कदम अघि बढाओस्। म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री विष्णु शर्मा।
सम्मानीय सभामुखज्यू, हाम्रा सुदूरपश्चिमका अछाम, डोटी लगायतका जिल्लाहरूमा छाउगोठ भत्काउने अभियान नेपाल सरकार र गृह मन्त्रालयबाट भएकोमा सराहनीय भएको छ। तर गोठ भत्काउने मात्र जनताको कुसंस्कार र धार्मिक अन्धविश्वास हट्दैन। त्यस क्षेत्रमा नेपाल सरकारले चेतनामूलक कार्यक्रम लगेर धामी झाँक्री, पुरोहित, समाजसेवी, स्वास्थ्यकर्मी र लगायतलाई समावेश गरेर चेतनामूलक योजना बनाउन माग गर्दछु। छाउगोठ मात्र भत्काएर मात्र हुँदैन, उनीहरूको व्यवस्थापनको आगामी व्यवस्थापनको पनि सम्मानीय यस सदनमा जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री शशि श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, महिलामाथि भइरहेका कुसंस्कृति र कुसंस्कारजन्य क्रियाकलापको विरुद्ध केही पहल भएको छ, त्यो सकारात्मक छ। तर महिलामाथि भइरहेको सबै प्रकारका विभेद र हिंसा अन्त्य गरी सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माणका लागि अभियान सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने राष्ट्रिय महिला आयोग संवैधानिक भएको आज 4 वर्ष 4 महिना पुग्न लाग्दा पनि रिक्त अवस्थामा छ। यति लामो समयसम्म रिक्त रहनु कुनै औचित्यता देखिँदैन। त्यस्तै गरेर पछाडि पारिएका उत्पीडित समुदायहरूको हक अधिकारको लागि स्थापित राष्ट्रिय दलित आयोग लगायत अन्य आयोगहरूले पनि पूर्णता पाउन सकेको छैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोगहरूमा पनि पदाधिकारी रिक्त अवस्थामा छ, जसको कारण संवैधानिक आयोगको काम कारबाहीहरू प्रभावित भएका छन्। तसर्थ राष्ट्रिय महिला आयोग लगायत सबै आयोगहरूमा अविलम्ब पदाधिकारी नियुक्ति गरी संवैधानिक आयोगको काम कारबाहीलाई प्रभावकारी एवं परिणाममुखी बनाउन सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित सबैको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री शान्ता चौधरी।
सम्माननीय सभामुख महोदय, देश सङ्घीयतामा गइसकेपछि सिंहदरबारको शासन शक्ति गाउँ गाउँमा पुर्याउन धेरै हदसम्म यो सरकार सफल भएको छ। तर देशको केन्द्रीय सत्ताको केन्द्र सिंहदरबारभित्र देशको विभिन्न भागबाट आएर कामहरू गरिरहनु पर्ने, भेटघाट गरिरहनु पर्ने व्यवस्था अझै पनि छ। जनस्तरका व्यक्तिहरू सिंहदरबारभित्र प्रवेश गर्नुपर्दा भित्रबाट नै पास दिनुपर्ने अनिवार्य व्यवस्था छ। हो, सुरक्षाको हिसाबले यो आवश्यकता पनि छ। तर पास दिने भेटघाटकालाई व्यवस्थापन गर्ने कुरामै धेरै समय जाने भएकाले अबदेखि निश्चित समयभित्र कम्तीमा दिनको 2 घन्टा आफ्नो राष्ट्रिय परिचय पत्र देखाएर सुरक्षा जाँच गरेर राम्रोसँग सिंहदरबारभित्र प्रवेश दिनु न्यायोचित हुन्छ। सभामुख महोदय, यो व्यवस्थाले समयको बचत त हुन्छ नै, नेपाली जनतालाई सिंहदरबार मेरो पनि हो भन्ने अनुभूति पनि गराउँछ। त्यस कारणले म फेरि पनि यो विषयमा सरकारको ध्यान।
मान्य श्री शान्तिमाया तामाङ पाखरिन।
सम्माननीय सभामुख महोदय, सुन्दर भविष्य निर्माण र रङ्गीन सपना बोकेर नेपाली युवा युवतीहरू रोजगारीका निम्ति विदेशीका हुन्छन्। यो नेपाली युवा युवतीहरूको रहर होइन, बाध्यता हो। खाडी मुलुकको मरुभूमिमा तप तप पसिना चुहाउँदै श्रम गरी 3-4 वर्षपछि घर फर्कँदा आफ्नो साथमा न त श्रीमान अथवा श्रीमती, न त दुःख गरी कमाएको पैसा नै हुन्छ। तसर्थ यो नेपाली समाजमा झाँगिदो अवस्थाको विकृति हो। तसर्थ श्रीमान विदेश हुँदा अथवा श्रीमती विदेश हुँदा घर परिवार सम्हाल्न नसक्ने महिला र पुरुष र अर्काको घर परिवार बिगार्ने पुरुष र महिला दुवैलाई कडाभन्दा कडा कानुनको व्यवस्था गर्नुपर्छ भनी म यस गरिमामय सदनमा सभामुख मार्फत सम्बन्धित निकायलाई माग गर्दछु। धन्यवाद।
मान्य श्री शेरबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा कोरोना भाइरस फैलियो भन्ने एक खालको चाहिँ भ्रम सिर्जना भएको छ र त्यस सम्बन्धी सत्य तथ्य छिटो जाँच गरेर त्यो सम्बन्धी जानकारी जनताको बिचमा ल्याओस् र म पनि भन्न चाहन्छु, त्यस पछाडि त्यो जब हल्ला फैलियो हामीले त्यस सम्बन्धी सत्य तथ्य बुझ्दा अहिले पनि सिन्धुपाल्चोक जिल्ला कोरोना भाइरस मुक्त जिल्ला हो र सिँगै नेपाल अहिले कोरोना भाइरस हामीले देखिएको छैन। त्यस भएले यस्तो खालको भ्रमपूर्ण समाचारहरू सम्प्रेषण भएर जनतामा चाहिँ एउटा भ्रम सिर्जना भएर अनावश्यक ढङ्गको अफवाह फैलिने खालको स्थिति बन्द होस् र सरकारले पनि समयमै सचेतना होस् कि यो समय मौसम परिवर्तनको पनि समय हो। त्यसो हुँदा आगामी दिनमा अन्य भाइरसले पनि यस्तो खालको चाहिँ केही न केही घटना घट्न सक्छ। त्यसले यसलाई समयमै सचेततापूर्वक नियन्त्रण गर्ने कुरामा पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री समिना हुसेन।
सम्माननीय सभामुख महोदय, पर्यटन वर्ष 2020लाई सफल पार्ने उद्देश्यले यही फागुन 3, 4 र 5 गते प्रदेश नम्बर 2 को सप्तरीमा हुन गइरहेको इस्लाम धर्मावलम्बीहरूको इस्टामा देश विदेशबाट पाल्नुहुने सम्पूर्ण पाहुनालाई स्वागत तथा निम्तोको आह्वान यसै सदन मार्फत गर्न चाहन्छु। र त्यसै गरी छिमेकी राष्ट्र चीनमा फैलिरहेको कोरोना भाइरसले मृत्यु हुनेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको र अरू राष्ट्रहरूले आफ्ना देशवासीलाई फर्काइसकेको र नेपालले पनि आफ्नो नेपालीलाई फर्काउने प्रक्रिया गत रूपमा पाइला चालेकोले सम्बन्धित स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई धन्यवाद दिँदै आफ्नो समर्थन जनाउँछु। धन्यवाद।
मान्य श्री सरला कुमारी यादव।
सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यकाभित्रको सवारी जाम सबैका लागि टाउको दुखाइ बन्दै गएको छ।
के सवारी चालक, के बटुवा, के ट्राफिक प्रहरी, सवारी जामले सबैलाई उत्तिकै पिरोलिरहेको छ। एक अर्थमा सवारी जामको डरलाग्दो अवस्थाले उपत्यकावासीको दैनिकी नै प्रभावित हुन थालेको छ। अझ ठाउँ नै तोकेर भन्नुपर्दा कोटेश्वर, गौशाला, चावहिल, महाराजगञ्ज, सातो बाटो र थापाथली क्षेत्रमा त सवारी जामको कुरै नगरौँ। यी ठाउँमा त सवारी चालकलाई सवारी साधन चलाउने गाह्रो, बटुवालाई बाटो हिँड्नै गाह्रो। सवारी जामको मुख्य कारण साँघुरा सडक र अनियन्त्रित सङ्ख्याका सवारी साधन हुन्। उपत्यकामा सडक विस्तारको सम्भावना निकै कम छ। त्यसैले सडक विस्तारको सम्भावनालाई र सवारी जामलाई ध्यानमा राख्दै सवारी साधनको आयात र खरिदमा नियन्त्रण गर्न सभामुखमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री सरिता कुमारी गिरी।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला सम्माननीय सभामुख महोदयलाई बधाई र सफल कार्यकालको शुभकामना। सम्माननीय सभामुख महोदय, 2076-77 को बजेटद्वारा प्रदेश 2 को राजविराजमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने 40 करोड पैसा विनियोजन गरिए पनि हालसम्म काम सुरु हुन सकेको छैन। सभामुख महोदय, राजविराज नगरपालिकाले विज्ञान प्रतिष्ठानलाई चाहिने जग्गा उपलब्ध गराउने कागजात सम्बन्धित मन्त्रालयमा बुझाएको 9 महिना बितिसक्दा पनि मन्त्री परिषदले यसको निर्णय गर्न सकेको छैन। त्यसैगरी कार्यगठन आदेशको पनि निर्णय नभएका हुनाले अहिलेसम्म ठेक्का प्रक्रियामा जान एकदम कठिन भइरहेको हुनाले यी मन्त्री परिषदबाट जग्गाको र कार्यगठन आदेशको निर्णय अविलम्ब हुनुपर्छ भनेर सम्बन्धित मन्त्रालयलाई सम्माननीय सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु र यो विज्ञान प्रतिष्ठानको पैसा फ्रिज नहोस् भन्ने पनि तर्फ म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री सरिता न्यौपाने।
सम्माननीय सभामुख महोदय, देशको राजधानी काठमाडौँमा रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जबाट विभिन्न जङ्गली जनावरहरू निस्की किसानहरूको बालीनाली र पशुपक्षी नष्ट गरिरहेको हुँदा त्यसलाई नियन्त्रण गर्नका लागि आवश्यक तार जाली काँडे तार बार लगाई किसानहरूको बालीनाली र घरमा पालिएका वन्य जन्तु पशु पक्षीहरूलाई संरक्षण गराउनका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री सरवत आरा खानम।
सम्माननीय सभामुख महोदय, फागुन 4 र 5 3, 4, 5 गते सप्तरी जिल्लामा मुस्लिम समुदायको इज्तिमा धर्मगुरुहरूको प्रवचनमा आउने देश र विदेशबाट आउने पर्यटक पाहुनाहरूलाई स्वागत गर्दछौँ र कार्यक्रमको सफलताको कामना गर्दछौँ। मुस्लिम समुदायले शान्तिपूर्ण कार्यक्रम गरिरहेकोमा सरकारको पनि सहयोग होस्। विदेश पाहुना पर्यटकले नेपालबाट शान्ति र धर्मनिरपेक्ष देश हो यो सन्देश जाओस्। धन्यवाद। जय नेपाल।
मान्य श्री सुजाता परियार।
सम्माननीय सभामुख महोदय, चीनबाट फैलिएको कोरोना भाइरसका कारण विश्व नै भयभीत छ। हामी नेपाली त छिमेकी नै पर्यौँ, प्रभावित भइहाल्छौँ। मुख्य गरी चीनमा बन्दी अवस्थामा रहेका नेपालीले उद्धार खोजिरहेका छन्। उनीहरूले नेपाल फर्किनका लागि नेपाली दूतावासमा आवेदन दिएको लामो समय भइसक्यो। उनीहरूका अभिभावक काठमाडौँ आई सरकारी निकाय धाएर रोइकराई गरिरहेका छन्, तर सरकारले उनीहरूको उद्धार गर्न किन ढिलाइ गरिरहेको छ? नेपाल वायु सेवा निगमको जहाज चीन पठाउन तयारी अवस्थामा राखिएको कुरा सुन्नमा आएको छ, तर मन्त्री परिषद बैठकले निर्णय नगर्दा रोकिएको कुरा पनि सुन्नमा आएको छ। आफ्नो नागरिकको उद्धार गर्न नेपाल कम्युनिस्ट पार्टी सरकारले किन तदारुकता देखाउँदैन? यति मात्रै होइन, चीन जस्तो मुलुकलाई त अत्ताएको कोरोना भाइरस नेपालमा फैलियो भने के होला? त्यस्तो नहोस्, सरकार यसमा गम्भीर बनोस्। सिन्धुपाल्चोकमा उस्तै लक्षण भएको।
मान्य श्री सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, मध्यवर्ती क्षेत्रका जनतालाई राष्ट्रिय निकुञ्जका कारण धेरै प्रकारका समस्याहरू भोग्नु परेको छ। संरक्षणमा अतुलनीय योगदान पुर्याउने जनतालाई राज्यले उपेक्षा गर्नु दुःखको विषयवस्तु बनेको छ। दिनानुदिन बढ्दो मानव र वन्यजन्तुबीचको द्वन्द्वले जीवधन पशु चौपाया, बालीनाली, घरगोठ सबै जोखिममा परेका छन्। यस समस्याको समाधानका लागि र न्यूनीकरणका लागि विद्युतीय तारबार अत्यावश्यक छ। साथसाथै पशु चौपाया, बालीनाली, घरगोठ र त्यस क्षेत्रका बासिन्दाहरूको जीवन बिमाको समेत अनिवार्य व्यवस्था गर्ने र लाग्ने प्रिमियम नेपाल सरकारले नै तिर्ने व्यवस्थाको लागि जोरदार माग गर्दछु। साथै काठ दाउरासँगको आत्मनिर्भरतालाई कम गर्नका लागि खाना पकाउने ग्यास र विद्युतमा त्यस क्षेत्रका जनतालाई पूर्ण अनुदानको व्यवस्था मिलाउन पनि आग्रह गर्दछु। साथसाथै हाल दिइने सरकारी क्षतिपूर्ति न्यून भयो सभामुख महोदय, प्रक्रिया साह्रै झन्झटिलो र जटिल भयो, यसलाई समेत सरलीकृत गर्न र क्षतिपूर्ति बढाउनका लागि आग्रह गर्छु। धन्यवाद।
मान्य श्री हरिराज अधिकारी।
सम्मान्य सभामुखज्यू, गोर्खा दरबार भूकम्पले नराम्ररी क्षति गर्यो। पुनर्निर्माणको प्रक्रिया अत्यन्तै धीमा भयो। वर्षौँसम्म पनि कामको सुरुवाती चरण जस्तो देखिने यो दृश्यले भ्रमण वर्ष 2020लाई गिज्याइरहेको छ। सम्बन्धित पक्षको ध्यानाकर्षण होस्। गोर्खाको दरौदी र बुढीगण्डकी नदीहरू नदीजन्य वस्तुका मूल स्रोत हुन्। दरौदी नदी किनारमा रहेको एउटा क्रसर क्षेत्रमा केही दिन अगाडि एकजना दुध बेच्न गएको महिलाको ट्रिपरले हानेर हत्या भयो। त्यस क्षेत्रका स्कुलहरूमा बच्चा बच्ची पढ्न जान गाह्रो भएको छ। थानीहरू हिँडडुल गर्न गाह्रो भएको छ। धुवाँ धुलोजन्य वातावरणले प्रकृति पनि त्रसित देखिन्छ। सरकारले तुरुन्त यस्ता अवैध धन्दाहरू बन्द गरी वैधानिक सीमाभित्र व्यवस्थित गरोस्। साथै अब नेपालमा हुने निर्माण कार्यको लागि नदी खोलाहरूको मात्र भर परेर हुँदैन। महाभारत लगायतका उपयुक्त पहाडहरू खनेर मैदान बनाई बसोबास स्थल बनाउने र ढुङ्गा माटाहरू लगायत सामग्रीहरू निर्माण कार्यमा लगाउने गरी सोचोस् भन्ने सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री हिरा गुरुङ।
सम्माननीय सभामुख महोदय, लोकतन्त्रको प्रमुख विशेषता भनेको कानुनी राज्यको प्रत्याभूत हुनु हो, अन्यायमा परेका जनतालाई न्याय दिलाउनु हो। तर 5000 मान्छे मारेको छु भन्दै सार्वजनिक अभिव्यक्ति दिनेलाई कानुनी दायरामा ल्याउन नसक्ने यो सरकार पूर्ण रूपमा अपराधी र विभिन्न काण्डै काण्डमा मालिकहरूको संरक्षक हो भन्दा फरक पर्दैन। यदि त्यस्तो होइन भने तिनीहरूलाई कानुनी कारबाही गर्न किन नसकेको? ठुलालाई ऐन, सानालाई, ठुलालाई चैन, सानालाई ऐन भन्ने यही हो। यो कुन कानुनमा छ? म यो सदनबाट प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, चाइनामा 1000 भन्दा बढीका ज्यान लिइसकेका कोरोना भाइरसबाट नेपाली विद्यार्थीहरूलाई आफ्नो देश ल्याउन यो शनिबारसम्म किन कुर्नु पर्थ्यो? जनता पीडाले छटपटाइरहेको बेला प्रधानमन्त्री सङ्गीतको सारी गमा र बाँसुरी र सङ्गीतमा आनन्दित हुने यही होला नयाँ नेपालको नयाँ समृद्धिको थालनी।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त।